ज्वाइँ साहब, ल उठ्नुहोस् त, तपाईँको औषधि खाने बेला भयो, उठ्नुहोस्। यो समाउनु त, यो लिनुहोस्। ज्वाइँ साहब, अहिले तपाईँलाई कस्तो छ?
मलाई जस्तो भए पनि तपाईँलाई भनेर मलाई ठिक हुने होइन। मलाई जस्तो सुकै होस्, तपाईँलाई के मतलब?
त्यस्तो नभन्नुहोस् न हजुर, हाम्रो संसार भनेकै हजुर हो। हजुर अस्पतालमा बेहोस हुनुहुन्थ्यो, त्यति बेला बुवाले नै तपाईँको सबै रेखदेख गर्नुभयो।
ज्वाइँ साहब, हजुरको दुर्घटनाको खबर सुनेर देवी बेहोस भएकी थिए। बल्ल बल्ल होसमा आई। होसमा आएर पनि केही खाएकी छैन। तपाईँको आयु लामो होस् भनेर भगवान्सँग प्रार्थना गरेर बसेकी छ। देवीले तपाईँको धेरै चिन्ता लिन्छ ज्वाइँ साहब।
मेरो चिन्ता देवीले लिनु पर्दैन, मेरो चिन्ता बेबीले मात्र लिने हो।
जसले चाहिँ तपाईँको दुर्घटना भएको खबर सुनेर एकचोटि अस्पतालमा आइन, न एकचोटि कस्तो छ भनेर सोध्न आई, त्यसलाई चाहिँ तपाईँको चिन्ता कसरी हुन्छ?
मेरो एक्सिडेन्ट परेको बेलामा उसको पनि ड्याड बिरामी भएर हस्पिटल जानु परेको थियो, त्यही भएर मलाई भेट्न नआएकी हो। उसको ड्याडलाई सन्चो भएपछि स्योर मलाई केयर गर्न आउँछ मेरो बेबी। मेरो बेबीले मलाई धेरै माया गर्छ।
मुखले ठिक्क र व्यवहारले दिक्क पार्ने मान्छेको भर हुँदैन हजुर। यदि हजुरलाई बेबीले साँच्चीकै माया गरेकी थिए भने ऊ सौता नै भए पनि मैले उसलाई माया गरेर बहिनी बनाएर सँगै राख्थेँ, तर हजुरलाई बेबीले माया गर्दिन।
हो ज्वाइँ साहब, बेबीलाई यो घरबाट निकालिदिनुहोस्।
मैले मेरी बेबीलाई यो घरबाट निकालेपछि तिमीहरू बाउ छोरीले यो घरमा मोज गरौँला भन्ने सोचिरहेको होला होइन? यो देवी मलाई घाँडो भइराखेको बेलामा अर्को घाँडो थपिया छ। मेरो बेबीलाई होइन, तिमीहरू बाउ छोरीलाई चाहिँ निकाल्छु म यो घरबाट।
के भयो हजुर, के भयो?
के भयो ज्वाइँ साहब? ज्वाइँ साहब, जा छोरी जा, ज्वाइँलाई जुस लिएर आइज। ज्वाइँ साहब, ए ज्वाइँ साहब,
बेबी, त्यो जुस खायो भने तागत आउने कहिले कहिले, यो जुस खायो भने तागत आउँछ अहिले। बिचरा मेरो बेबीलाई कति गाह्रो भएको होला है दुखेर। यो जुस खाएपछि सब दुखाइ हट्छ। लिऊ देवी, तिमीहरू बाउ छोरी मिलेर चाहिँ बेबीको लागि सितन बनाएर ल्याउ जाऊ। बेबी, तिमी बियर लिँदै गर।
अमृत भनेर विष खुवाउँदैछ बेबीले, नखानुहोस्।
बेबीले मलाई बिख नै खुवाए पनि म हाँसी हाँसी खान तयार छु, बुझिस्? तिमीहरू चाहिँ के टुवा परेर हेरेर बसिरहेका, जा गएर सितन बनाएर लिएर आइज।
ज्वाइँ साहब, मेरो सोझी छोरीलाई धेरै अन्याय र अत्याचार गरिसक्नु भयो। मेरो छोरीले सहे पनि म सहन सक्दिनँ।
सहन नसक्ने भएदेखि जाने छोरीलाई टिपेर कहाँ जाने हो, जाने यो घर छोडेर।
के रे के रे,
बिन्ती छ, छाडिदिनुहोस् न।
कस्तो कठोर मन तपाईँको। एक दिन तपाईँले पछुताउनु पर्नेछ।
बिन्ती छ बुवा, अब केही पनि नबोल्नुहोस्। बुवाको तर्फबाट म माफी माग्छु, नरिसाउनुहोस्।
बरु म हजुरले भनेको जे पनि मान्न तयार छु, तर यो घर तपाईँलाई छोडेर कहीँ पनि जाँदिनँ। हिँड्नुहोस् बुवा जाउँ।
Baby, I am so sorry. हेर न, ड्याडीलाई एक्कासी हार्ट एट्याक आएर म पनि हस्पिटल जानु पर्यो। त्यही भएर तिमीलाई भेट्न म हस्पिटल आउनै सकिनँ। नरिसाउन है।
छैन बेबी, म तिमीसँग कहिले रिसाउँछु होला त? मलाई थाहा छ नि, म नै तिम्रो पहिलो अनि अन्तिम प्रेम हो। जसरी कलम बिना कापी अधुरो छ, पानी बिना नदी अधुरो छ, सास बिना शरीर अधुरो छ, त्यसरी नै तिमी बिना म अनि म बिना तिमी अधुरो छौँ। I know you love me so much baby.
Yes baby, I love you so much. ल बेबी, बिरामीसँग धेरै बस्यो भने बिरामीलाई डिस्टर्ब हुन्छ भनेर डक्टरले भन्नुभएको छ। सो म अहिले जान्छु ल। तिमी बियर खाँदै रेस्ट गर्दै गर, म तिम्रो लागि सितान पठाइदिन्छु।
मलाई केयर गरेकोमा thank you so much baby. तिमीलाई मेरो कति चिन्ता छ है?
छ नि बेबी, यो संसारमा सबैभन्दा बढी चिन्ता लाग्ने नै तिम्रो हो। मेरो यो संसारमा तिमी बाहेक कोही पनि छैन। ल अहिले रेस्ट गर्दै गर ल, Get well soon.
Thank you so much my baby.
Okay baby, bye bye, जान्छु ल।
Okay baby. कति धेरै माया गर्छु है बेबी मलाई। आहा, thank you for this beer my baby.
हे भगवान्, मलाई किन यति अभागी बनाएर जन्मायो? मलाई छोरा मान्छे बनाएर जन्माएको भए कमसेकम म मेरै बा आमाको घरमा खुसी भएर त बाँच्न पाउँथेँ। छोरी मान्छेको शत्रु भनेको छोरी मान्छे नै हुँदो रहेछ। मबाट के भुल भएको थियो र मलाई यत्रो पीडा भोग्नुपर्ने छोरी मान्छे बनायो भगवान्।
देवी, यो घरमा रुँदा रुँदा तेरो आँसुको धारा धेरै बगिसक्यो। अब आँसुको धारा बग्ने ठाउँबाट रगतको धारा बग्न बेर छैन। हिँड छोरी, बेलैमा यो घर छोडेर जाउँ। झुप्रो नै भए पनि, दुःख नै भए पनि हाम्रो झुप्रोमा यस्तो पीडा त छैन नि।
पीडापछि आनन्द पनि त आउँछ नि बुवा। एउटा बच्चालाई एउटी आमाले 9-9 महिना गर्भमा राखेर यस धरतीमा जन्म दिँदा धेरै पीडा हुन्छ। तर जब त्यो बच्चाले यस धरतीमा जन्म लिएर रुन्छ नि, त्यस बेला पीडा सहेर बसेकी त्यो आमाको मुहारमा खुसी छाउँछ। त्यो बेला सोच्नै नसक्ने आनन्द प्राप्त हुन्छ। त्यसैले अहिले मैले जे जस्तो दुःख भोग्न परे पनि यो दुःखको आँसु एक दिन सुखको आँसुमा परिवर्तन हुन्छ बुवा। पीडा त मलाई यहाँ पनि छ, त्यहाँ पनि हुन्छ। पीडा नै सहेर बस्नु परेपछि यो समाजको पीडा भन्दा त बरु म मेरो आफ्नै लोग्नेको पीडा सहेर बाँच्छु बुवा।
आफूले त्यत्रो दुःख भोगेर जतन गरेर हुर्काएको सन्तानले दुःख पीडा पाउँदा कुन चाहिँ बाबाआमाको मन नरोला र छोरी? तेरो यस्तो पीडा हेरेर म बस्न सक्दिनँ, हिँड जाउँ।
मलाई कर नगर्नुहोस् बुबा। हजुरले नि मारे पाप पाले पुण्य भनेर मेरो कन्यादान गरेर त्यस घरबाट मलाई बिदाई गर्नुभएको थियो। अब म मरे पनि यही घरमा मर्छु, बाँचे पनि यही घरमा बाँच्छु, तर यो घर छोडेर म कतै जान्न।
तँ नजाने भए म जान्छु। टुलु टुलु तेरो दुःख हेरेर बस्न सक्दिनँ म।
त्यस्तो नगर्नुहोस् बुबा, मेरो कुरा त सुन्नु।
चट चट।
बुवा, बुवा।
मेरो फोन किन काट्या बेबी?
हरियो थिच्नु पर्ने झुक्केर रातो थिचेछु क्या बेबे।
एउटा जरुरी कुरा गर्नु छ, तिमी आइहाल हाम्रो पुरानो भेट्ने ठाउँमा।
गाडी पठाइदिनु त बेबे।
सक्ने भए त हेलिकप्टरै पठाइदिन्थेँ नि, तर के गर्नु, मेरो पैसा जति सबै तिमीले सक्यौ।
मैले तिम्रो पैसा सकेको होइन, बरु तिमीले चाहिँ मेरो पैसा सकेको हो। मलाई जे पाइ त्यही चाहिँ नभनै, फेरि आउँदिनँ नि भेट्न।
Sorry baby, sorry, please don't mind, please आऊ न बेबी।
के काम छ र मसँग भेट्नलाई? आउँदिनँ।
आज आएन भने तिमीलाई जहाँ भेट्छु त्यहीँ सुट आउट गरिदिन्छु।
ल ल आउँछु।
सित्तन खोइ त, देवीले चाहिँ सित्तन बनाउँछु भनेर गएकी, बेबीले सित्तन पठाइदिन्छु भनेर गएकी, अहिलेसम्म आउँदैन त यार। आफूलाई यहाँ पिसाब आइसक्यो, टोइलेटसम्म लगिदिने मान्छे पनि कोही पनि छैन। देवी, ए देवी, बेबी, ए बेबी, सुन्दैन नि त यार। आफूलाई समस्या परेको बेलामा साथ दिने कोही पनि हुँदैनन् भनेको साँच्चै हो रहेछ। गेट वेल सुन केटा, गेट वेल सुन।
दाइ, त्यो मोटरमा गएको केटीलाई पछ्याउ न, मलाई साह्रै आपत पऱ्यो।
हजुर, कति पैसा हुन्छ?
मसँग जति जति सबै दिउँला कि भएको जति जम्मै दिउँला।
हुन्छ।
छिटो जाउँ दाइ, दाइ छिटो न।
Baby, I love you baby.
ए उता जाऊ। अघिसम्म चाहिँ मलाई फोनमा जे पाइ त्यही भन्ने, अहिले चाहिँ बेबी भनेर चेपाएर घस्न लाज लाग्दैन?
मेरो बेबीसँग मलाई के को लाज, तिमी त मेरो मुटु हौ नि बेबी।
अघिसम्म चाहिँ यो मुटुलाई कुटु कुटु खाने गरी सराप्ने, अहिले चाहिँ मेरो मुटु रे। तिमीले यहाँ मलाई किन बोलाएको? छिटो भन, मसँग टाइम छैन।
एउटा खुसीको कुरा सेयर गर्न बोलाएको नि बेबी, त्यो कुरा थाहा पायो भने तिमी खुसीले गदगद भएर नाच्छौ।
वाउ, खुसीको कुरा सुनिहालौँ न त। I am so excited.
मेरी बुढी माइत गई,
अनि यसमा म खुसी हुनुपर्ने कुरा के छ र?
अब यही मौका छोपेर हामी बिहे गरौँ न बेबी, त्यसपछि त सधैँ खुसी नै खुसी।
तिम्रो अहिलेको वाइफ कति नम्बरको?
13 नम्बरको बेबी।
तिमीलाई स्वास्नी जति भए पनि पुग्दैन। तिमी जस्तो स्वास्नी फेर्दै हिँड्नेसँग मलाई बिहे गर्नु छैन, पछि तिमीले मलाई पनि फेर्छौ।
फेर्दिनँ के बेबी, मेरो विश्वास गर न। मेरो पहिला याक्सहरू धेरै थिए, अब म तिमीलाई जेट बनाएर राख्छु, याप जेट चढाएर घुमाउँछु, जेट प्लेन चढाएर विदेश उडाउँछु।
यो त सब भन्ने कुरा न हो। तिम्रो बोली र व्यवहार सब बुझेको छु मैले।
झन् अस्तिदेखि त तिम्रो 1% पनि विश्वास छैन मलाई। तिम्रो जीवनमा म नभएर तिमीलाई केही फरक पर्दैन। म जस्ता त तिम्रो जीवनमा कतिवटी छन्, सब थाहा पाइसकेको छु मैले। अब हामी कुरा गर्न छोडौँ। म तिमीलाई सबैतिरबाट ब्लक गरिदिन्छु अनि म आफू कन्ट्याक्टलेस हुन्छु। Please don't try to contact me.
तिमीले यस्तो कुरा गरेर मेरो मनमा चोट पुर्यायो बेबी। मैले मन पराएको कुरा पाएन भने त्यो कुराहरूलाई नष्ट गरिदिने बानी छ मेरो। तिमीलाई सुट आउट गरेर नष्ट गर्ने कष्ट गर्नु नपरोस् फेरि मैले।
सुट आउट गर्ने धम्की मलाई नदिनु, अरू कसैलाई गएर दिनु। मैले पनि कुनै जमानामा सुट आउट गर्ने ट्रेनिङ दिन्थेँ र अहिले त्यो ट्रेनिङ मेरो बहिनीहरूले चलाइरहेछ।
यो सिन्दुर किन लगाएको बेबी?
मेरो इच्छा, मलाई लगाउन मन लाग्यो मैले लगाएँ। Any problem?
केटी मान्छेको सिउँदोमा सिन्दुर पर्ने भनेको उसको श्रीमानको मात्र हो। तिमी नढाँटी भन बेबी, तिमीले कोसँग बिहे गर्यौ?
छैन, कसैसँग पनि छैन। बिहान टिकटक बनाउँदाखेरि सिन्दुर लगाएर टिकटक बनाउन मन लाग्यो अनि लगाएँ।
यदि तिमीले अरू कसैसँग बिहे गरेको रहेछ भने मभन्दा ठुलो दुश्मन कोही हुँदैन तिम्रो।
तिमीसँग बोलेर मेरो आफ्नो टाइम वेस्ट गर्नु छैन। बाई।
नमस्कार हजुर,
नमस्कार, को हो तपाईँ? चिनिनँ त मैले।
मेरो नाम देवी हो हजुर। त्यो बेबीको सिउँदोमा लगाएको सिन्दुर मेरो श्रीमानले लगाइदिनु भएको हो। त्यो बेबीले मेरो श्रीमानलाई मुहानी लाई कि के गरी त्यो त मलाई थाहा छैन, तर मेरो श्रीमान त्यो बिना बाँच्न नसक्ने हुनुभएको छ। उहाँलाई बेबीको असली रूप केही पनि थाहा छैन, तर मैले सबै कुरा थाहा पाइसकेको छु। हजुरले जसरी हुन्छ मेरो श्रीमानलाई भेटेर त्यो बेबीको बारेमा सबै कुरा भनिदिनु पर्यो हजुर, नत्र मेरो श्रीमानको अकालमै ज्यान जान सक्छ हजुर।
तपाईँ नरुनुहोस्, मैले त्यो बेबीलाई धेरै माया गर्थेँ, आज आएर त्यसले धोका दिएर गए। अब म तपाईँलाई साथ दिन्छु, तपाईँ मलाई साथ दिनुहोस्।
हुन्छ, त्यो बेबीलाई मेरो श्रीमानको जीवनबाट हटाउनुको लागि म जे पनि गर्न तयार छु। म हजुरलाई साथ दिन्छु।
ल हिँड्नुहोस्, तपाईँ घर जाऊँ।
बेबी कता गई? ढुक ढुक भयो।
अँ बेबी भन न।
मेरी बेबी, तिमी कता छेउ? तिमीलाई नदेखेर मलाई टेन्सन भइसक्यो।
म ड्याडलाई भेट्न हस्पिटल आएको थिएँ बेबी।
ठिक गर्यौ बेबी, आफूलाई जन्म दिने ड्याडीको केयर गर्नुपर्छ। तिम्रो यस्तै बानीले हो नि मेरो मन जितेको। अनि कस्तो छ त ड्याडलाई अहिले?
ठिक हुनुहुन्छ बेबी, अब म घर आउँदैछु।
ओके बेबी, एकदम सेफ ड्राइभिङ गरेर आऊ है। I am waiting for you.
Sure baby, ल अहिले फोन राखेँ ल बेबी। ल।
घर होइन नि हजुर, चाँडै पुग्नु छ भनेर कहाँ ल्याउनु भएको मलाई हजुरले?
यो मेरो घर हो, बेबी र मेरो फोटो यहाँ छ। तपाईँको श्रीमानलाई सबै कुरा भन्दाखेरि प्रमाणसहित भनौँ भनेर फोटो लिन आएको। हिँड्नुहोस् जाउँ।
होइन, तपाईँ गएर लिएर आउनुहोस्, मै कुरेर बस्छु नि।
अप्ठ्यारो मान्नु पर्दैन तपाईँले, ठिकै छ। तपाईँलाई अप्ठ्यारो लाग्यो भए यहीँ बस्नुहोस्,
होइन, अप्ठ्यारो मानेको छैन।
अप्ठ्यारो छैन भने जान्नु त। बस्नुहोस्, तपाईँ बस्दै गर्नु, म तपाईँको लागि पानी लिएर आउँछु, अनि त्यसपछि फोटो लिएर जाउँला न है।
बरु छिटो जान पाए हुन्थ्यो, घरमा श्रीमान बिरामी हुनुहुन्छ।
गइहाल्ने हो। ए पानी लिनुहोस्, खानुहोस् खानुहोस्।
कस्तो रिङ्गटो लाग्यो मलाई।
रिङ्गटा लाग्यो? तेरो श्रीमानसँग सम्बन्ध राम्रो नभएपछि तँलाई जसले जे भने पनि जे गरे पनि यो संसारमा तेरो लागि बोलिदिने कोही पनि छैन। मेरो बुढी पनि माइत गएकी छे, सिकारीले शिकार भेटेको बेला छोड्छ होला त?
सित्तन बनाउन गएकी देवी पहिलो गएकी क्या हो? फोन गर्नु पर्यो।
ए यसकै बुढोले गरिरहेको रहेछ, साला साइलेन्स गरिदिनु पर्यो, काम छैन ब्याग।
फोन उठेन भनेपछि पक्कै पहिलो गई। बल्ल ढुक्क भयो।